परिच्छेद 3 मा यहाँ दिएको छ इजाजत पत्रवालाले पालन गर्नुपर्ने शर्त सम्बन्धी व्यवस्था र यो 12 पोइन्ट नम्बर 12 मा दिएको छ इजाजत पत्रवालाले शर्त पालना गर्नुपर्ने। यो ऐन यस ऐन अन्तर्गत बनेको नियम तथा इजाजत पत्रमा लेखिएका शर्तका अतिरिक्त इजाजत पत्रवालाले देहाय बमोजिमका शर्त पालन गर्नुपर्नेछ भनिएको छ। र यसमा सबभन्दा पहिले कमा जुन दिएको छ बस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कार्य गर्दा असीमित दायित्व सिर्जना गर्ने खालको प्याकेज बनाई वस्तुको बिक्री गर्न नहुने। एकदम सिम्पल चिज छ, यसलाई एउटा प्याकेजको रूपमा चाहिँ बेच्न नपाइने भनिएको छ। कुनै पनि व्यक्तिले आफ्नो स्वतन्त्रता अनुसार चाहिँ आफूलाई इच्छाएको व्यक्ति अथवा आफूलाई चाहिएको सामानलाई चाहिँ किन्न सक्ने एउटा स्वतन्त्रता हुनुपर्छ, त्यो चिजलाई यसमा बताइएको छ। त्यसैगरी खमा हामीले हेर्न सक्छौँ निश्चित परिणामको वस्तु खरिद गर्नुपर्ने र त्यस्तो वस्तु खरिद नगरे इजाजत पत्रवालाको व्यावसायिक योजना अनुसार बोनस वा कमिसन प्राप्त नगर्ने खालको बन्धनकारी व्यवस्था राख्न नहुने। जस्तै अब यो प्याकेजमा जुन सामान हामीले दिइरहेको छौँ यदि तपाईँले किन्नु भएन भने तपाईँले पाउने कमिसनहरू पाउनुहुन्न भनेर चाहिँ एउटा घुमाउरो तरिकाले चाहिँ अब करमा पारेर भनेको कर काप गरेर इन्डाइरेक्टली चाहिँ लिनै पर्ने भनेर बन्धनकारी व्यवस्था जुन गरेको हुन्छ त्यस्तो खालको व्यवस्थाहरू गरिएको छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि कि त्यस्तो चाहिँ राख्न पाइँदैन भन्ने कुरालाई यसले बताउँछ। यहाँ निश्चित परिणामको वस्तु खरिद गर्नुपर्ने र त्यो वस्तु खरिद नगरे इजाजत पत्रवालाको व्यावसायिक योजना अनुसार बोनस वा कमिसन प्राप्त नगर्ने खालको बन्धनकारी व्यवस्था राख्न नहुने भनेर यहाँ क्लियर रूपमा भनिएको छ। यो चाहिँ कम्पनीहरूले चाहिँ पालन गर्नुपर्ने हुन्छ जसले चाहिँ दर्ता प्रमाणपत्र प्राप्त गरेको छ मन्त्रालय अथवा विभागबाट, ती कम्पनीहरूको हकमा। गमा हेर्न सक्छौँ हामीले उपभोक्तालाई आफ्नो इच्छा अनुसारको छुट्टा छुट्टै सामान खरिद गर्न दिनुपर्ने भनेर भनिएको छ। त्यसैगरी घमा हेर्न सक्छौँ इजाजत पत्रवालाले वस्तुको कारोबार नगरी केवल प्रत्यक्ष विक्रेता वा वितरक मात्र बनाउने कार्य गर्न नहुने भनिएको छ। त्यसैगरी ङमा हेर्न सक्छौँ हामीले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमको उपभोग्य वस्तुको उत्पादन, प्रचार प्रसार वा बिक्री वितरण गर्न नहुने। त्यसैगरी हामीले 13 नम्बरमा हेर्न सक्छौँ भौतिक पूर्वाधार सम्बन्धी व्यवस्था भनिएको छ। अर्को पनि पोइन्ट छ यहाँ तोकिएको बमोजिम शर्त भनिएको छ ङमा। त्यसैगरी अब 13 मा हामीले हेर्छौँ भौतिक पूर्वाधार सम्बन्धी व्यवस्था। कुनै वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसाय सञ्चालन गर्न छुट्टै भौतिक पूर्वाधारको आवश्यकता पर्ने रहेछ भने इजाजत पत्रवालाले त्यस्तो भौतिक पूर्वाधारको व्यवस्था गरेर मात्र व्यवसाय सञ्चालन गर्नुपर्नेछ। 2 भौतिक पूर्वाधार सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर भनिएको छ। त्यसैगरी हामीले हेर्न सक्छौँ 14 पोइन्ट नम्बर 14 मा सम्झौता गर्नुपर्ने भनिएको छ। अब यहाँ एकमा इजाजत पत्रवालाले प्रत्यक्ष विक्रेता वा वितरकलाई वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कारोबार गर्न लगाउनु पूर्व निजसँग तत्सम्बन्धी सम्झौता गर्नुपर्ने हुन्छ, जसले हामीले एग्रिमेन्ट भन्छौँ। र दोस्रो नम्बरमा हामीले यहाँ हेर्न सक्छौँ 2 उपदफा 1 बमोजिम सम्झौता गर्दा प्रत्यक्ष विक्रेता वा वितरकले वस्तु बिक्री वितरण गरे वा गराए बापत इजाजत पत्र वालाबाट पाउने सेवा सुविधा कमिसन वा बोनसको सम्बन्धमा प्रष्ट रूपमा खुलाउनु पर्ने छ। 15 नम्बरमा हेरौँ हामीले कमिसन वा बोनस सम्बन्धी विवरण पेश गर्नुपर्ने। अब यहाँ दिएको छ कमिसन वा बोनस सम्बन्धी विवरण पेश गर्नुपर्ने। अब यसमा हामीले हेर्न सक्छौँ एकमा इजाजत पत्र वालाले वस्तुको प्रत्यक्ष बिक्री वा वितरण गरे बापत प्रत्यक्ष विक्रेता वा वितरकले प्राप्त गर्ने सेवा सुविधा कमिसन वा बोनस सम्बन्धी व्यवस्था निर्धारण गरी त्यस्तो व्यवस्था लागू गर्नु पूर्व त्यसको विवरण विभागमा पेश गर्नुपर्नेछ। विभाग र मन्त्रालयको कुरा हामीले हिजो गरिसकेको छौँ। त्यसैगरी यहाँ हामीले हेर्न सक्छौँ 2 उपदफा 1 बमोजिम पेश भएको विवरणमा आवश्यकता अनुसार परिमार्जन गर्न विभागले निर्देशन दिन सक्नेछ र इजाजत पत्रवालाले विभागले दिएको निर्देशनको पालन गर्नुपर्नेछ। अब 3 उपदफा 1 बमोजिम निर्धारित विवरणमा कुनै हेरफेर गरेमा त्यसरी हेरफेर गरेको 30 दिनभित्र त्यस्तो विवरण विभागमा पेश गर्नुपर्नेछ।
अब हामी 16 नम्बरमा हेरौँ। 16 नम्बरमा भनिएको छ यहाँ स्वदेशी वस्तु बिक्री वा वितरण गर्नुपर्ने। एकमा इजाजत पत्रवालाले वस्तुको प्रत्यक्ष बिक्री वा वितरण गर्दा कम्तीमा 50% स्वदेशी वस्तुको बिक्री वा वितरण गर्नुपर्नेछ। अब यहाँ भनिएको छ इजाजत पत्रवालाले वस्तुको प्रत्यक्ष बिक्री वा वितरण गर्दा कम्तीमा पनि 50% स्वदेशी वस्तुको बिक्री वा वितरण गर्नुपर्नेछ। तर नेपालमा उत्पादन नहुने वस्तुको हकमा यो व्यवस्था लागू हुने छैन। यदि कुनै कम्पनीको कारोबार इजाजत लिइसकेका कम्पनीले त्यस्तो प्रोडक्टहरूमाथि काम गर्दैछ जुन प्रोडक्ट नेपालमा बनाउन सम्भव छैन अथवा के कारणले गर्दाखेरि बन्दैन भन्ने कुरा चाहिँ अब कारण खुलाएर चाहिँ विभागमा पेश गरेको अवस्थामा त्यो व्यक्तिले फेरि कारोबार गर्न पाउँछ। 2 उपदफा 1 बमोजिम बिक्री वा वितरण गरेको विवरण आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र विभागमा पेश गर्नुपर्नेछ। 17मा खरिद गरेको वस्तु फिर्ता गर्न सक्ने। अब यहाँ हामीले हेर्न सक्छौँ एकमा प्रत्यक्ष विक्रेता वा वितरकबाट खरिद गरेको वस्तुको मूल्य, गुणस्तर, परिणाम वा उपयोगितामा चित्त नबुझेमा उपभोक्ताले त्यस्तो वस्तु खरिद गरेको मितिले 30 दिनभित्र सम्बन्धित प्रत्यक्ष विक्रेता वा वितरकलाई फिर्ता गर्न सक्नेछ। 2 उपदफा 1 बमोजिम उपभोक्ताले खरिद गरेको वस्तु फिर्ता गरेमा इजाजत पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकले वस्तु बिक्री वा वितरण गर्दा का बखत लिइसकेको सेवा शुल्क र कानुन बमोजिम लाग्ने करकट्टी गरी बाँकी रकम फिर्ता गर्नुपर्नेछ। 3 उपदफा 2 बमोजिम करकट्टी गरेको रकम सम्बन्धी कर कार्यालयमा दाखिला गर्नुपर्नेछ। 4 उपभोक्ताले खरिद गरेको वस्तु फिर्ता सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। अब 18 नम्बरको पोइन्टमा हामीले हेर्न सक्छौँ बिमा गराउनु पर्ने। इजाजतवालाले वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसायको प्रचलित कानुन बमोजिम बिमा गराउनु पर्नेछ। अब हामी जाउँ नेक्स्ट परिच्छेद 4 मा विभागको काम कर्तव्य र अधिकार। अब विभागको काम कर्तव्य र अधिकारको बारेमा अलिकति जानौँ। 19 नम्बर पोइन्टमा दिएको छ विभागको काम कर्तव्य र अधिकार। यस ऐनमा अन्यत्र लेखिएको काम र कर्तव्य र अधिकारको अतिरिक्त विभागको अन्य काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क नम्बरमा हेर्न सक्छौँ हामी यो ऐन तथा यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसाय सञ्चालन गर्न इजाजत पत्र प्रदान गर्ने, यो जुन विभागको काम भयो। ख नम्बरमा इजाजत पत्रवालाको अनुगमन तथा निरीक्षण गर्ने। त्यसैगरी ग नम्बरमा हामीले हेर्न सक्छौँ वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धमा उपभोक्ताको गुनासो सुन्ने र सम्बोधन गर्ने। यदि कुनै पनि व्यक्ति पीडित भएको छ भने त्यो व्यक्तिले डाइरेक्ट विभागमा उजुरी दिन सक्छ र त्यो उजुरी परेको बखतमा विभागले त्यस्ता व्यक्तिको गुनासोहरू सुनेर त्यसलाई सम्बोधन गर्ने अथवा त्यस विषयमा चाहिँ एक्सन लिने काम चाहिँ विभागले गर्नुपर्छ भन्ने कुरा यहाँ बताइएको छ। घ नम्बरमा अनुचित व्यावसायिक क्रियाकलाप गर्ने इजाजत पत्रवालालाई कारवाही गर्ने। जसले अनुचित कारोबार गर्छ, क्रियाकलाप गर्छ, एक्टिभिटिज गर्छ, ती कम्पनीहरूलाई चाहिँ विभागले कारवाही गर्ने भनेर भनिएको छ। त्यसैगरी हामी ङमा हेर्न सक्छौँ वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसायको सम्बन्धमा सर्वसाधारणलाई विभिन्न माध्यमद्वारा चाहिँ जानकारी गराउने। अब यो प्रचार प्रसारको माध्यमबाट अथवा मिडियाहरूको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट चाहिँ अवेर गराउने काम चाहिँ यो विभागले सम्पूर्ण ग्राहक वर्ग अथवा सर्वसाधारणलाई चाहिँ यो प्रत्यक्ष बिक्री प्रणाली सम्बन्धी बारेमा चाहिँ जानकारी दिनुपर्छ भन्ने कुरा यसमा गरिएको छ। त्यसैगरी अर्को हामी जान्छौँ, अगाडि जान्छौँ। च नम्बरमा तोकिए बमोजिमका अन्य कार्य गर्ने भनिएको छ। अब यो तोकिए बमोजिमको अन्य कार्य गर्ने भनेको के हो, यसको बारे 20 नम्बरमा हामीले हेर्न सक्छौँ निरीक्षण वा जाँचबुझ गराउनु पर्ने भनिएको छ। अब एकमा हामीले हेर्न सक्छौँ विभागले इजाजत पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकको कारोबारको नियमित रूपमा निरीक्षण वा जाँचबुझ गराउनु पर्नेछ। 2 नम्बरमा कुनै इजाजत पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकले उपभोक्तालाई हानि नोक्सानी हुने वा उपभोक्ताको हक हितमा प्रतिकूल असर पर्ने गरी कुनै अनुचित व्यापारिक क्रियाकलाप गरी एकाधिकार कायम गर्ने उपभोग्य बस्तुको मूल्य वा आपूर्ति व्यवस्थालाई प्रभावित पार्ने वा गुणस्तरहीन उपभोग्य वस्तुको उत्पादन वा बिक्री वितरण गरेको कारणबाट आफूलाई कुनै हानि नोक्सानी भएको वा कुनै क्षति पुगेको भनी तोकिएको ढाँचामा विभागमा उजुरी दिएमा वा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत काम कारबाही भइरहेको वा हुन सक्ने मानसिक कारण भएमा विभागले जुनसुकै बखत निरीक्षण वा जाँचबुझ गर्न वा गराउन सक्नेछ। यो सम्पूर्ण अधिकार विभागमा हुन्छ। र यहाँ जति पोइन्टहरू दिएको छ यो सम्पूर्ण एउटा कन्ज्युमर, एउटा ग्राहकको हक हितमै छ, जसको कारणले गर्दाखेरि सम्पूर्ण ग्राहकहरूको लागि चाहिँ एकदमै राम्रो, कन्ज्युमरहरूको लागि चाहिँ आज यति राम्रो सिस्टम बनाइदिएको छ नेपाल सरकार। तपाईँ हामी सबैले पुनः एकचोटि सरकारमाथि हामी कृतज्ञ हुँदै धन्यवाद पनि दिनुपर्ने हुन्छ। त्यसैगरी हामीले तेस्रो नम्बरमा हेर्न सक्छौँ, उपदफा 2 बमोजिम निरीक्षण वा जाँचबुझ गर्दा उजुरीको बेहोरामा मनासिब देखिएमा वा कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत काम कारबाही गरेको पाइएमा त्यस्तो इजाजत पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकलाई विभागले प्रचलित कानुन बमोजिम आफै कारबाही गर्न वा कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ। एकदमै राम्रो छ। यहाँ विभागले डाइरेक्ट त्यो इजाजत पत्रवाला जुन कम्पनी छ त्यसलाई र प्रत्यक्ष वितरकलाई, जसले यो एज अ हामी इन्डिपेन्डेन्ट अथवा वितरकको रूपमा काम गर्छौँ, ती व्यक्तिलाई डाइरेक्ट विभागले डाइरेक्ट कारवाही गर्न सक्छ। त्यसैगरी 21 नम्बरको बुँदामा हामीले हेर्न सक्छौँ निरीक्षण अधिकृत सक्ने, निरीक्षण अधिकृत तोक्न सक्ने भनिएको छ। यसमा हामीले यो कुरा पनि जान्न जरुरी छ। एक दफा 20 को प्रयोजनको लागि नेपाल सरकारले कुनै राजपत्राङ्कित कर्मचारीलाई निरीक्षण अधिकृतको रूपमा काम गर्न तोक्न सक्नेछ भनिएको छ। यो अधिकृत लेभलको कर्मचारीलाई चाहिँ डाइरेक्ट चाहिँ के सरकारले के गर्न सक्छ त भन्दाखेरि कुनै पत्राङ्कित कर्मचारीलाई निरीक्षण अधिकृतको रूपमा काम गर्न तोक्न सक्नेछ भनिएको छ। 2 उपदफा 1 बमोजिम निरीक्षण अधिकृत तोक्दा निजको कार्यक्षेत्र समेत तोक्नु पर्नेछ, एरिया वाइज। 22 नम्बरमा हामीले हेर्न सक्छौँ निरीक्षण अधिकृतको काम कर्तव्य र अधिकार। अब यसमा एकमा हेर्न सक्छौँ यस ऐनमा अन्यत्र लेखिएको काम कर्तव्य र अधिकारको अतिरिक्त निरीक्षण अधिकृतको अन्य काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ, जसमा क नम्बरमा हामीले इजाजत पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकले असुरक्षित, अब यहाँ हामीले हेर्न सक्छौँ वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकले असुरक्षित, हानिकारक वा गुणस्तरहीन वस्तुको उत्पादन वा बिक्री वितरण गरिरहेको वा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै काम कारवाही भइरहेको वा हुन सक्ने मनासिब कारण भएमा त्यस्तो काम कारवाहीको सम्बन्धमा आवश्यक निरीक्षण वा जाँचबुझ गर्ने। खमा हेर्न सक्छौँ हामी खण्ड क बमोजिम निरीक्षण वा जाँचबुझ गर्दा कुनै हानिकारक वा गुणस्तरहीन वस्तुको उत्पादन वा बिक्री वितरण भइरहेको वा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै काम कारवाही भइरहेको पाइएमा वा त्यस्तो काम कारवाही हुन सक्ने मनासिब आधार र कारण भएमा त्यस्तो वस्तु भण्डारण गरिएको स्थानमा खामतलासी गर्ने र त्यस्तो वस्तुको नमुना सङ्कलन गर्ने। गमा हेर्न सक्छौँ हामी खण्ड क बमोजिम निरीक्षण वा जाँचबुझ गर्दा खण्ड ख बमोजिम खानतलासी गर्दा कुनै हानिकारक वा गुणस्तरहीन वस्तुको उत्पादन वा बिक्री वितरण भइरहेको वा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत काम कारवाही भइरहेको देखिएमा तोकिएको अवधिको लागि त्यस्तो उपभोग्य वस्तुको उत्पादन वा बिक्री वितरण गर्न रोक लगाउने। र घमा हामीले हेर्न सक्छौँ खण्ड क, ख र ग बमोजिम गरेको काम कारवाही सम्बन्धी प्रतिवेदन 7 दिनभित्र विभागमा पेश गर्ने। दोस्रो बुँदामा हामीले हेर्न सक्छौँ यस दफा बमोजिम निरीक्षण जाँचबुझ वा खानतलासी गर्दाका बखत निरीक्षण अधिकृतले खानतलासी गर्दाको बखत निरीक्षण अधिकृतले माग गरे बमोजिम वितरण वा अभिलेख उपलब्ध गराउनु इजाजत पत्रवाला तथा प्रत्यक्ष विक्रेता वा वितरकको कर्तव्य हुनेछ। अब तेस्रो नम्बरमा हामीले हेर्न सक्छौँ उपदफा 1 बमोजिम निरीक्षक 3 उपदफा 1 बमोजिम निरीक्षण जाँचबुझ वा खानतलासी गर्दा अपनाउनु पर्ने कार्यविधि र निरीक्षण अधिकृतको अन्य काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। जसमा हामीले हेर्न सक्छौँ 23 नम्बर बुँदामा क्षतिपूर्ति भराइ दिन सक्ने। अब 1 दफा 20 बमोजिम गरेको निरीक्षण वा जाँचबुझबाट कुनै उपभोक्तालाई हानि नोक्सानी भएको वा क्षति पुगेको देखिएमा विभागले त्यस्तो उपभोक्तालाई मनासिब रकम क्षतिपूर्ति गराइदिन सम्बन्धित इजाजत पत्रवाला वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकलाई आदेश दिन सक्नेछ। र 2 मा हामीले हेर्न सक्छौँ 2 उपदफा 1 बमोजिम आदेश प्राप्त भएमा इजाजत पत्रवाला वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकले त्यस्तो आदेश बमोजिम रकम आदेश प्राप्त भएको 15 दिनभित्र सम्बन्धित उपभोक्तालाई प्रदान गरी त्यसको जानकारी विभागलाई दिनुपर्नेछ। धेरै राम्रो पोइन्ट छ। कुनै पनि व्यक्तिलाई आफूमाथि कम्पनीले चाहिँ एउटा कुनै पनि तरिकाले यसलाई यसरी बुझौँ कि हानि नोक्सानी अथवा कुनै पनि किसिमले ठगिरहेको छ भन्ने कुरा फिल भयो भने त्यो व्यक्तिले विभागमा उजुरी गर्न सक्छ र त्यो उजुरीको आधारमा विभागले डाइरेक्ट त्यो जुन कम्पनी छ त्यो कम्पनीलाई आदेश दिन सक्छ कि उसको जुन रकम छ फिर्ता गरिदिनको लागि र 15 दिनभित्र त्यो कम्पनीले त्यो चिज चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ, नत्र भने विभागले विभागीय कारवाही गर्छ। त्यो चिज यसमा बताउन खोजिएको छ। त्यसैगरी हामीले हेर्न सक्छौँ 3 उपदफा 2 बमोजिम अवधिभित्र क्षतिपूर्तिको रकम उपलब्ध नगराएमा विभागले त्यस्तो इजाजत पत्रवालाले राखेको धरौटीबाट पीडित उपभोक्तालाई क्षतिपूर्ति रकम प्रदान गर्नेछ, जुन धरौटी बापत कम्पनीहरूले राखेको हुन्छ। 24 नम्बरमा हामी कुरा गर्छौँ जरिवाना गर्न सक्ने। अब यहाँ यो 24 नम्बर बुँदामा दिएको छ जरिवाना गर्न सक्ने। 1 दफा 10 बमोजिम स्वीकृति नलिई कम्पनीको स्वामित्व वा दायित्व हस्तान्तरण वा परिवर्तन गर्ने इजाजत पत्रवालालाई विभागले 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। यानि कि कुनै पनि व्यक्तिलाई जानकारी नदिकन सेयर पार्टनरमा, बोर्ड मेम्बरमा अथवा आफ्नो जुन एउटा स्वामित्व छ त्यो चाहिँ अरूमा ट्रान्सफर गर्दाको बखतमा 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भनेर यहाँ दिएको छ। 2 दफा 12 बमोजिम शर्त पालना नगर्ने इजाजत पत्रवालालाई चाहिँ विभागले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। 3 यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै कार्य गर्ने वा विभागले दिएको आदेश वा निर्देशनको पालना नगर्ने इजाजत पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकलाई विभागले 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। 4 कुनै इजाजत पत्रवालाले मनासिब माफीको कारण बाहेक दफा 45 बमोजिम तोकिएको अवधिभित्र पेश गर्नुपर्ने प्रतिवेदन पेश नगरेमा वा दफा 49 बमोजिम दिनुपर्ने जानकारी नदिएमा त्यस्तो इजाजत पत्रवालालाई विभागले प्रतिदिन 100 रुपियाँको दरले बढीमा 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। त्यसैगरी हामीले 5 नम्बर बुँदामा हेर्न सक्छौँ दफा 31 को खण्ड ख र ग बमोजिम दिएको निर्देशन वा आदेश पालना नगरेमा त्यस्तो इजाजत पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकलाई अनुगमन समितिले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। छैठौँ बुँदामा हेर्न सक्छौँ वस्तुको प्रत्यक्ष बिक्री वा वितरण गर्ने स्थानमा निरीक्षण गर्दा वस्तुको मूल्य, गुणस्तर र परिमाणमा हेरफेर गरेको वा मूल्य सूची नराखेको पाएमा त्यस्तो इजाजत पत्रवाला वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकलाई निरीक्षण अधिकृतले अवस्था हेरी 5,000 रुपियाँदेखि 15,000 सम्मको जरिवाना गर्न सक्नेछ। त्यस्तो कार्य पुनः दोहोर्याएमा एकै पछि दोब्बर जरिवाना गर्न सक्नेछ। अब यहाँ भनिएको छ दोहोर्याएमा पटक्कै पछि जतिचोटि त्यो गल्ती गर्छ त्यतिचोटि चाहिँ दोब्बर जरिवाना लाग्नेछ भनेर यहाँ भनिएको छ। अब 25 नम्बर बुँदामा हामी जान्छौँ। यहाँ भन्छ कि निलम्बन गर्न सक्ने। अब कस्तो किसिमको कम्पनीलाई चाहिँ अब यो विभागले निलम्बन गर्न सक्छ भन्ने कुरा छ। यसको बारेमा पनि हामीले जानकारी लिन एकदमै जरुरी छ, किनकि कतिपय कुराहरू हामीलाई जानकारी हुन पनि एकदमै जरुरी हुन्छ। अब यसमा हामीले पढ्छौँ 1 दफा 20 बमोजिम निरीक्षण वा जाँचबुझ गर्दा कुनै इजाजत पत्र पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको गम्भीर उल्लङ्घन गरेको वा उपभोक्ताको हक हितमा गम्भीर असर पुग्ने कार्य गरेको भनी निरीक्षण अधिकृतले कानुनी कारवाहीका लागि विभागमा सिफारिस गरेमा विभागले त्यस्तो इजाजत पत्रवालाको इजाजत पत्र तोकिएको अवधिसम्मको लागि निलम्बन गर्न सक्नेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 39 बमोजिम मुद्दा दायर भएमा त्यस्तो इजाजत पत्रवालाको इजाजत पत्र स्वत निलम्बन हुनेछ। 3. उपदफा 1 बमोजिम इजाजत पत्र निलम्बन गरिएको जानकारी इजाजत पत्रवालालाई दिनुपर्नेछ। 4. उपदफा 1 र 2 बमोजिम इजाजत पत्र निलम्बन भएको अवधिभर त्यस्तो इजाजत पत्रवालाले यस ऐन बमोजिम वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कार्य गर्न पाउने छैन। निलम्बनमा कारवाहीमा पर्दाखेरि कुनै पनि किसिमको कारोबार गर्न पाउने छैन। 26 नम्बर, पुनरावेदन दिन सक्ने विभागबाट एकमा विभागबाट दफा 23 बमोजिम क्षतिपूर्ति भरपाई दिने गरी भएको आदेश दफा 24 को उपदफा 1, 2, 3 र 4 बमोजिम भएको जरिवाना वा दफा 25 को उपदफा 1 बमोजिम गरेको निलम्बन उपर चित्त नबुझे पक्षले त्यस्तो निर्णयको जानकारी पाएको 35 दिनभित्र सम्बन्धित उच्च अदालतमा पुनरावेदन दिन सक्नेछ। 2 दफा 24 को उपदफा 5 र 6 बमोजिम यहाँ दिएको छ, उपदफा 5 र 6 बमोजिम गरेको जरिवाना उपर चित्त नबुझ्ने पक्षले त्यस्तो निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनः पुनरावेदन दिन।